लु लु हेलो भनिदिनु त, यहाँ यसो गरिदिनु दुईजनाले, भोलि पछिसम्म रहन्छ तपाईँहरूको। ल हामी चाहिँ लिची टिप्नु हिँडेको, कसको बारीमा छ। दिदी तिम्रो। हेलो साथीहरू, welcome back to my channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू डेली ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथमा म पनि सन्चै छु भन्दै साथीहरू हामी चाहिँ वहाँ पर जानु लागेको नि त लिची खोज्नुलाई, दिदीलाई कसैले पठाउनु आँटेको कालेबुङ दार्जिलिङमा होइन। घरको लिची चाहिँ टिपेको थियौँ त सबै कालो कालो पसेको छ क्या, हामीले नजानेर होला सबै कालो पसिरहेको थियो। अनि त्यही भन्दै आज चाहिँ हामीले चाहिँ अब हामी जाँदैछौँ साथीहरू, हामी सँगसँगै हजुरहरू पनि हिँड्नु होला, हामी सबै गाउँहरू डुलाउने छौँ हजुरहरूलाई भन्दै आजको भिडियो चाहिँ जारी छ। अनि सकेला भिडियो चाहिँ मैले हालिसकेको छु, हजुरहरूले सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला भन्दै सँगै जाउँ साथीहरू। हुन्छ, तिम्रै हो
के अरे
बनायो दिदीको
मेरो कहाँ कहाँ नदिनकै नदिनु उमेरको नाम छ हौ। यिनीहरूको नाम नैकन हिँड्छ क्या,
भन न हौ,
भन्दैछ भिडियो गरिरहेको छु।
भिडियो हेलो, हामी चाहिँ लिची टिप्नु हिँडेको, कसको बारीमा छ। पिङ्की दिदी तिम्रो पनि दिन भाग्य राम्रो रहेछ, हामीसँग हिँड्नु पायो।
त्यही हो टिका घर यही हेमन्त भन्ने छैन त।
छैन होला है दिदीहरू।
ए लु
अनि कुन टिका घर पठाएको दिदी?
आमाले उता उतापट्टि छ यता यता बाटो कस्तो छ हौ?
यताबाट बाटो हुन्छ? कसरी ब्याक गर्नु?
होइन हौ, कस्तो छ भनेको बाटो चाहिँ यता तल जा।
लिची खोज्नु हिँड्यौँ हामी चाहिँ।
कहाँ छ कहाँ छ?
त थियो ल, अब
त्यहाँ रातो हेर्नु ल, रातो
रातो रातो लिची खोज्नु हिँडेको हामी।
आँप पनि पाकेको छ।
राम्रो छ गाउँघर।
यहाँ हो यो स्कुल थियो अलिक छोटो थियो, अलिक राम्रो।
पिङ्की दिदी के भन्नु छ? कहाँ हिँडेको? राम जानकी होइन?
मकै खुवाएको पेटमा बस्छ।
होइन है बिचरा।
यहाँनिर पनि आमा हामी त
यो कुन ठाउँ हो पिङ्की दिदी?
चाँटोल
चायटोल भन्छ।
ए चाँटोल पनि यस्तो राम्रो कतातिर अब कहाँ पाउनु, अब कहाँ जानु?
ए चायटोल आइपुग्यौँ है हामी, चायटोल आइपुग्यौँ। अनि भक्कु बेच्नु लान्छ त हौ यिनीहरूले त।
अब अमर्दा पुग्नु पर्ला जस्तो छ त।
अनि
यो बाँस हेर्छ नि, ए होइन हो, यो डल्लै घुमेको हामी चारो खोज्नु।
त्यो त सानो गाउँ।
साथी हेरौँ न,
बोर्ड हेरौँ न त, हामी लाने हो, खाने पनि हो,
बोटै लाला जस्तो बोटै भन्दैछ।
पहिला चाख्नु पर्यो।
कस्तो मिठो छ।
चाख्नु पर्यो ल, मिठै होला यतातिर।
तपाईँहरूको अलैँची मात्रै भन्दा हुन्छ।
आमामा कत्रा हौ गाई,
ओइ दिप, आँप हेर न मा।
होइन बोट चाहिँ छैन, आँप के
आमामामामा के साह्रो आएको हौ, बोर्ड चाहिँ छैन त अनि।
एउटा
यो त पुरा दार्जिलिङ जाने हो नि त फेरि, अलिक मिठो दिनु है, हामीले खाने चाहिँ होइन, यो इन्डिया पुग्छ। चढ्दै हुनुहुन्छ माथि, मिठो मिठो दिनु होला है दाजु। रातो रातो पिरो पिरो। पिरो चाख न कस्तो छ। मासु यो गुटी सानो, मासु धेरै भएको चाहिँ राम्रो हुन्छ है लिची। हो होइन,
होइन, कोही चाहिँ नि भित्रको हुन्छ नि नखाने हो, त्यो ठुलो हुन्छ।
गेडा ठुलो हुन्छ कुनै, मासु थोरै हुन्छ त्यसको।
ठुलो हुन्छ, गेडा ठुलो हुन्छ हौ। यो चाहिँ पुरा हिलै बनाइछ। बिउ यहाँ त बिउ राख्नु आँटेको? ए बिउ राख्नु आँटेको छ है यता, कसैले लानु लाग्यो क्या?
दार्जिलिङ कोसेली लानुलाई हाम्रो उता हुँदैन नि त यो, त्यहाँबाट
मिठो छ भने कसले टिप्नु लाउने?
हाम्रो घरको अस्ति नै बाटो भएर टिपिहालेँ।
लिची टिप्नु लायौँ, हाम्रो चाहिँ घरको बर्बाद भएको छ।
ए त्यो हुँदैन नि छिटो, हाम्रो अस्ति भर्खर हाँगा भाँचिएर झऱ्यो, त्यो बेकार एउटै खाइयो।
के भयो, मिठो छ?
कसरी दिन्छ यो चाहिँ, मतलब तौलेर? तौलेर होइन, गोटाको हिसाबले हुन्छ।
अब
अब जस्तो त नभन्नु, अलिक मिलाएर दिनु न त।
यता सस्तो टिपेको हामीहरू मिलाएर दिन्न।
आज दिनमा सबै चराले खाइदिन्छ।
नलाने
लो नदिने त,
कम हुँदैन, कम
कम हुँदैन भने त अब के गर्नु त? ए महँगो भन्नुभयो तपाईँले, झन् वहीँ बजारमा 1 रुपियाँ गोटा दिन्छ।
त्यो माथि अघि भनेको छ नि, हो त्यहाँनिर
यता हौ दिदी। अँ
आशाको बाउले पनि त अनि अघि बेच्नु ल्याएको थियो त अनि।
टुक्क भन्नु पर्दैन।
को आशा?
ए आशाको बाउ भने त त्यो थोरै पो ल्यायो त उसले त।
त्यहाँ पनि छ घरमा पनि घरमा होला नि त, घरमा छ नि त बोट।
ए अँ, हामी चाहिँ लिची महँगो भन्यो साथीहरू, 2 रुपियाँ गोटा भन्यो भने हामी फर्केको।
हिमाली आएको तपाईँले खायो त्यो खायो,
2 रुपियाँ गोटा त कसले लाउँछ हौ बजारमा, 1 रुपियाँ गोटा दिन्छ।
मिठै थियो।
ए चाखेको अघि नै तर राम्रो छ, मिठो छैन।
सानो दानाको राम्रो क्या।
इ भाते गोडा
अब उता आशाको एकपल्ट
जाउँ, को आछ भनेको?
हात पखाल्नु पर्थ्यो भला।
बारी दोकान पनि पो रहेछ यहाँ त।
चाबी कता राख्यो?
यस्तो छ हौ बोट चाहिँ, खाँदै बस है, छिटो चढ। म चढ्नु कि तिमी चढ्ने? म चढ्नु। अब हामी हिँड्ने पाएनौँ लिची फिची, महँगो भयो लिची फिची।
उतै अग्लोबाट के हो उयो बोत्रा बोत्रा
हो मासी के गर्छ? यसो गरेर हेर्दै के साह्रो लिचीको हडताल लाग्यो हौ,
के जाने कता जानु? तपाईँलाई हिजो बेच्न आएको थियो नि, ए अघि बेच्न आयो भन्नुभयो नि, त्यसको घर चिनेको छ?
के साह्रो
कहाँ छ? पारी पारी यता पारी च्याङ्गाहरूले पारी
च्याङ्गाले पार्यो हौ।
कता हो च्याङ्गा हो? ए यता त्यसो भने सिक्दा हौ।
ए अँ त्यसो। अँ मासी के गर्छ रे?
तर अहिलेको त सबै किरा परेको हुन्छ, पानी परेको नि।
सबै बजारमा आउने जति सबै यतै रहेछ नि।
यतै त हो त।
कपाल बाबु भन्दै थियो त भातेगढै रहेछ।
अस्ति एउटा बादुर ल्याएको थियो, साह्रै मिठो ल्याएको थियो हौ।
साथीहरू हामी चाहिँ लिची पाएनौँ है, के गर्नु र।
एउटा बादुर ल्याएको थियो, साह्रै मिठो थियो। कहिले? अस्ति बजारमा। त्यही त म के बजारको दिन टिपेर चाहिँ बिहिबार जाउँला भनेको, बाह्रै त हुँदैन रहेछ।
अनि बस्नु न अनि।
अब गर्मीहरू चलेर कतै जानु। कस्तो
वाउ कति सुन्दर, यो हरियाली चाहिँ राम्रो देख्दो रहेछ है।
कसको घर? त्यो हाम्रो त्यो लिची छ नि, त्यो
बोर्डिङ स्कुल, मेरो छोराको स्कुल। सुँगुरको पाटै खोजे जस्तो लाग्यो। लिची सिची छैन बेच्ने?
लु त मिसा आए जस्तो सम्झेको क्या हो?
नमस्ते।
के गर्नु, काटेछ कि क्या हो?
कहाँ
हाम्रो घरको अगाडि पछाडि है यस्तो सुन्दर छ साथीहरू।
झरै छ यहाँ पनि कहाँनिर पिङ्की?
आमामा यो कति राम्रो भयो यो ठाउँ त नि।
रुख त काटेछ होइन, त्यहाँ जाउँ न पहिला। कता? आशाको माइती
हिमाली आएको चिन्दैनौ?
अघि भनेको
अह, मान्छे देख्यो भने चिन्छु। अब
त्यसको माइती गाउँ चाहिँ छ। ए अन्त ओभर राम्रो भएछ यतातिर त नि। आमामाम यो बाटो बनाएर होला राम्रो भएको त।
लुतीको माथि
च्याउपाखा
अँ स्याउरे
छोरी कता छ?
छोरी कता छन्?
उतै
छोरी त उता छ नि, कता छ पो अरे मैले पनि।
ऊ त्यो उता।
यता
जहीँकै घरमा।
लु यसो चाख्नु पाऊँ न त अनि लिचीहरू।
कता छ अब लिची?
अघि बेच्नु लागेको छ, यति यति दिँदा
अँ
अघि ले बेच्नु लानु भएको थियो अरे त अनि 50
आएको सक्यो अहिले,
हो त नि।
रुपियाँको होइन?
अँ 50 रुपियाँ छ त यहाँ अझै।
अरू छैन।
लो
लु खाम त।
एउटा चाखौँ न, एउटा एउटा फ्याँक त, कहाँ बेच्ने होला
ए लिची पायौँ है हामीले चाहिँ। उयो दिइहाल्छ नि बाबाले।
लो लो लो,
बेच्दैन, बेच्नु त बेचिहाल्नुहुन्छ नि।
फेरि लान्छु नि,
होइन, यसपालि फलेन।
भनेन।
खोलेन यसपालि।
उयो त्यो मुना आउँछ नि, त्यो ऊ त्यसको मुना
ए बसीमै लिची पनि पाएनौँ है हामी चाहिँ।
सिक्नु भएको
अँ
अब लिची खानु लागेको।
यता कता पाउँछ अब?
यत्रो तल जाँदा पनि पाएन
यतातिर पाउँदैन
के
हौ लिची।
लिची यतातिर?
छैन त्यता कहीँ पनि, यसपालि कहीँ फलेन
तपाईँको त मिठो रहेछ नि त लिची त, हाम्रो जस्तै
हो। ए 50 रुपियाँ झुटा।
मिठो।
ए
यहाँ बाबाहरूको घर रहेछ। यहाँ दिदीहरू लिची खाँदैछ, पिङ्की दिदी पनि लिची खाँदैछ। मिठो छ नि पिङ्की दिदी?
दाना सानो हो।
अँ दाना सानो छ क्या नानी, दाना सानो छ।
हाम्रो जस्तै हौ। सही नभन्नु न हौ, अलिक मिलाएर दिनु है।
तपाईँहरू 60 रुपियाँ भनेको काकाले।
कहाँ यत्रो छ नि,
ए तपाईँ
उयो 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 किरा उयो
सबै फुटेको चाहिँ फुटेको लाँदा पनि त हौ भाइ, फुटेको छ नि त अनि फुटेको खाट लाँदिनँ नि त अनि।
कुन फुटेको छ? यो निकालिदिन्छु, एउटा निकाल लु।
झन् यहाँ तपाईँको घर सम्झेर आएको, साथीको बुवाको घर भनेर आएको झन्।
त्यहाँ किन अब तपाईँमै फाटेको
यो त 50 रुपियाँ त्यसै भयो नानी। यहाँ हेर्न, 50 रुपियाँ त एउटै मिलेको
छ्या हौ, घर आएको मान्छेलाई त्यस्तो गर्नु न हौ, भगवान् जस्तै हो हामी पाहुना।
सबै झरेको त आउनुहुन्छ।
यो दिदीले झन् दार्जिलिङ लानुहुन्छ नि होइन बोइ?
नानीहरू लैजाऊ न, नानीहरू लैजाऊ। यिनीहरू सबै राम्रो छ।
बोइ चाहिँ राम्रो रहेछ नि, बोइले चाहिँ लैजाऊ लैजाऊ भन्छ, हाम्रो बोइले चाहिँ दिनै मान्नु।
यहाँ छ, यी राम्रो हेर, यिनीहरू के गर्नु पहिले भनेर हुन्छ नानी।
बोइले त भनेर हुन्छ त, बोइको सबै हुकुम चल्छ यहाँ।
ए ल हेर कस्तो राम्रो छ।
खुद्रा पैसा छैन नि त, कि 500मै काट्नु?
आमै
अब यसो गरौँ, खै यताबाट चाहिँ मैले उता समुद्रबाट
है भोलि पर्सि के के ल्याइदिन्छु म तपाईँलाई।
बगानेकोतिर क्या ओइ
दिनु दिनु।
यसमा चाहिँ कहीँ पनि फलेको छैन।
यता हेर्नु त, कति राम्रो देखेको तपाईँलाई।
10 रुपियाँ तिमीले 10 रुपियाँ बोकेनौ? यो त टेकेको रहेछ।
यो के
यहाँ पिङ्की दिदीसँग छ हौ खुजुरा,
छैन, यो यति नै हो।
अनि दुई भएन नि त। ल ए ल ल
ल ल ल नानी ल ल, म त अहिले लानु खोजेको।
पिङ्की खानु न।
ए ल ल, घरमा एक भारी छ।
घरको खाउँला, यो नखाउँ घरमा नि यस्तो छ होइन।
तर मिठो हुन्छ।
मिठो छ, यो नखाउँला, यो उता लानुलाई
लु
यो त मैले
कोसेली
हामी त भातेगढा पुगेर आएको खोजेर
अघि म उता राखेँ, सबै राखेँ भए हुँदैन थियो।
म देखिनँ त।
ल हेर त।
देखिनौँ त हामी लाग्यौँ। अब खुद्रा भएन पैसा, उता आउनु दिन्छु ल, बस्नु जाने ल।
ल ल ल ल ल ल ल ल हेलो
लु लु हेलो भनिदिनु त, यहाँ यसो गरिदिनु दुईजनाले, भोलि पछिसम्म रहन्छ तपाईँहरूको।
ल ल ल ल हेलो।
ल लिची खोज्दा खोज्दा हैरान भयो हामी चाहिँ। यता चाहिँ बासै गाडी छन्। यहाँ पिङ्की दिदी डल्ला परिसकेको छ फर्सी जस्तो। हाम्रो दिदी चाहिँ हिँड्दै हुनुहुन्छ लिची खोजेर।
हाम्रो काँक्रा उता पाहाडमा जस्तो काँक्रा छ त।
अनि फल हुन्छ त नि यहाँ, पहाडे काँक्रा हुन्छ त यहाँ, कति मिठै हुन्छ यहाँ पनि।
I love you,
पाउँछु बेच्नु लानु आँटेको रहेछ, बेच्नु लानु आँट्नु भयो क्या फुपू?
I love you.
यहाँ हामी आइहाल्यौँ त घरमै गएको। यति नै हो फुपू, होइन कुनै मिठो हुन्न नि त हौ।
ओहो,
ए रुखै मात्रै रहेछ है क्या हो। ए यहाँ रहेछ त, यहाँ रहेछ त नि।
उ त हो त फुटेको, यहाँ रहेछ फुटेको, फुटेको टिप्नु हो यहाँ।
ए लिची नै लिची रहेछ।
कहिले आइसान म अस्ति आएको।
यहाँ लिची खोज्दा खोज्दा हैरान भयो नि हौ फुपू हामी त।
लु किन आफै फुटेको हो यो? आफै फुटेको? झार्दा।
ए
ए चाख्नु, आफै फुटेको।
होइन यतै यहीँ छ भनेर सिधा आएको हामी त। तपाईँहरूको बोट ल हो, यसरी झऱ्यो भने चाहिँ फुट्दो रहेछ।
हो यसरी झऱ्यो भने
अब खानुपर्छ मजाले।
अब खाना हाल्नु।
फुपूको घरमा आएर नखानु त फुपू होइन।
अनि
लिची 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 पछि माथि टिप्दै हुनुहुन्छ है, झार्दै हुन्छ लिची। झऱ्यो भने त फुट्दो रहेछ। यहाँ उयो ढस्न थाप्नुपर्छ, ढस्न। पिङ्की मिठो छ? तिमीले 2, 5, 50वटा त खाइसक्यो होला त पिङ्की दिदीले।
ऊ फुटेको
छिटो त खान्न है पिङ्की दिदी, मिठो रहेछ नि। जेठा छोरा त मजाको घर बनाएछ त हौ यहाँ त, अनि
मजाको हावा आउने शीतल खालको।
कस्तो राम्रो।
फुटेको फुटेको
यो चाहिँ फुपूको घर हो, पिर्नी फुपूको घर। फुपू चाहिँ यहाँ हुनुहुन्छ, लिची बेच्नु लानु आँट्नु भएको रहेछ।
एक हप्ता राख्दा पनि केही हुँदैन। तपाईँको एक हप्ता मेरो त निकाल्नै भयो त नि हौ, अस्ति टिपेको त, त्यही भएर त म किनेको।
कस्तो राम्रो।
अस्ति त काठमाडौँ भाइलाई एक बोरा पठाउनु
कसरी पठाउनु भयो?
मिठो लाग्यो नि पिङ्की दिदी लिची। आमामामामा।
अनि बोटसँगै त राख्नु पर्थ्यो।
लु हाम्रो लिची चाहिँ यस्तो भयो साथीहरू।
अन्त उसको बुढी चाहिँ उसको बुढी उहिले मरेको।
यो अस्ति टिपेको घरको लिची। कसको फोन आयो फेरि? दिदी हुनुहुन्छ, आमा यहाँ बसिरहनुहुन्छ लिची केलाउँदै। यहाँ पिङ्की दिदी मुन्टा केलाउँदै बसिरहनु भएको छ। लिचीको हालत चाहिँ यस्तो भएको छ। अनि आजको चाहिँ अब यति नै हो, भिडियो सकिसकेको छ साथीहरू।
देशी लिची खाएर टट्टी पायो मलाई।
अब चाहिँ भात पकाउने बेला भइसकेको छ है साथीहरू। अब चाहिँ राखेँ मैले, सक्यो।
टट्टी आयो मलाई लिची खाएर लिची।
थोरै खाएको त कस्तो मिठो क्या, मासु
यसमा पनि के यस्तोमा पनि किरै नभएको होइन, गम गम लाग्ने मासु भएको यो त अब
झन्डै पिङ्की दिदीको टाउको उडाइदिएन होइन, भाग्यमानीको पर्छ अरे त्यस्तो।
ओइ लिची हेर्दै आएर झन्डै मान्छेको पनि गेडा लिची देखेर म भन्नु आँटेको थिएँ कि
म भन्नु यहाँ हेर्नु न, तौली ब्याँदैछ होइन, भित्र यो सानो काछी चाहिँ रहेछ कि, यसो हेरेको त आहा भरे अर्कै लिची देख्छ होला पिङ्की दिदी भने उसले फेरि देखाउँछ होला अर्कै लिची भन्दा निक्लिँदो रहेछ फेरि ऊ पनि।
मैले पनि भन्नु आँटेको थिएँ, यिनीहरूले देखिसक्यो होला भनेर भनेन मैले, गाम्छा मात्रै बेरिरहेको थियो।
फुपा फुपाको माथि चढेछ कि लिची झार्दै रहेछ त्यो धिमाल क्या पिउनु।
पिउन हौ,
हेलो साथीभाइहरू, दिदीभाइ दिदीबहिनीहरू, दिपा राईको भ्लगमा आज हामी कता कता घुम्यौँ,
अलिक छिटो छिटो बोल न हौ, छिटो छिटो हौ, एन्ड गर्नु आँटेको,
कता कता घुम्यौँ डुल्यौँ ओऱ्यौँ, लास्टमा आफ्नै गाउँमा भेट्यौँ लिची।
छिटो छिटो।
र दिपाको भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुल्नु होला।
आजको भिडियो यहीँसम्म सकियो
आज यति नै, यो मुन्टा केलाएर घर जान्छु। आजलाई बाई, सबैजनालाई बाई।
सबैजनालाई। ल समाप्त भयो अब आजको भिडियो समाप्त भयो।